रमाइला र जानकारीमूलक भिडियोहरू हेर्नका लागि हाम्रो च्यानललाई कृपया सब्स्क्राइब गर्नुहोस्।
नमस्ते, स्वागत छ दृश्य टिभीमा र म विनय। आज हामी नेपाली चलचित्र क्षेत्रमा एक स्थापित नाम जसको यात्रा टेलिभिजनबाट सुरु भयो र टेलिभिजन हुँदै हुँदै उहाँले धेरै विभिन्न कलाका क्षेत्रमा हात हाल्नुभयो र त्यो हात सँगसँगै उहाँ सफल पनि बन्नुभयो र त्यही सफल व्यक्तित्व जसले एउटा नयाँ प्रोजेक्ट लिएर नेपाली सिने क्षेत्रमा आउँदै हुनुहुन्छ, जो कलाकार पनि हुनुहुन्छ, निर्देशक पनि हुनुहुन्छ र उहाँसँगको भलाकुसारी प्रस्तुत गर्दैछौँ। आउनुहोस्, लागौँ स्वागत गर्न निर्माता तथा निर्देशक प्रकाश सुब्बालाई। दाई स्वागत छ।
नमस्ते। नमस्ते, सन्चै छु।
सन्चै हुनुहुन्छ दाई? के कति काममा व्यस्त हुनुहुन्छ आजकल?
अहिले एउटा फिल्म गरिरहेको छु, त्यो अन्तिम चरणमा छ, त्यसै काममा अलिक म व्यस्त छु।
दाईको फिल्मको कुरा पनि गर्नेछौँ आज हामी सँगसँगै। दाईको फोकस चाहिँ आज हामी फिल्ममै छौँ। नाम पनि हजुरबाटै जाओस् है दाई, अब हामी चाहिँ भन्दैनौँ, हजुरबाटै जाओस् त्यो नाम पनि। दाईको के कस्तो फिल्म के हुँदैछ दाई अहिले?
अहिले मिराज भन्ने एउटा सिनेमा गर्दैछु मैले, भने सकिसकेको काम सबै ल्याब काम पनि लगभग सकिसकेको छ। अब फाइनलमा छौँ हामी, अडियोहरू काम भइरहेछ अहिले। अनि त्यही कामको लागि एक सिलसिलामा काठमाडौँ आएको छौँ।
अनि दाई हामीले अनलाइनहरूमा चाहिँ पढिरहेका छौँ, मिराज एउटा बाल मनोविज्ञानको फिल्म भनेर पनि पढेका छौँ, अब धेरै न्युज चाहिँ पढेका छौँ। के हो दाई त्यो बाल मनोविज्ञान? दाइले नयाँ टेस्ट नेपाली फिल्म इन्डस्ट्रीमा इन्ट्री गराउँदै हुनुहुन्छ, के हो दाई यो बाल मनोविज्ञान चाहिँ?
यो यस्तो छ, जस्तो फिल्मको आफ्नै धार, आफ्नै कथा, सबै आफ्नै आफ्नै हुन्छ। तर मैले यो फिल्म बनाउने क्रममा चाहिँ अब हाम्रै समाज, हाम्रै गाउँघरमा घटेको नेपाली कथालाई यहाँ चित्रण गरेको छु। र विशेष गरी अझ भन्दाखेरि तपाईँको यो बाल मनोविज्ञान भन्दाखेरि हाम्रो हुनसक्छ बच्चाको विषयमा बनाएको होला फिल्म भन्ने अरू के के आउनु अड्कलबाजी हुनसक्छ। तर यो चाहिँ एउटा कस्तो भने मायाको असन्तुलन घरमा, परिवारमा जुन अभिभावकले आफ्नो बच्चामाथि गर्ने एउटा मायाको असन्तुलन हुन्छ नि, त्यो विषयलाई अलिक फोकस गरेको छ। र त्यो अलिकति असन्तुलन हुँदाखेरि हामीले एउटा हाम्रो मिसगाइड अथवा मिसगाइड भन्दा पनि एउटा हुन्छ नि, हामीले तिनीहरूलाई एउटा मिसकेयरलेस गर्छौँ नि एउटा, त्यसमा हामीले चाहिँ इग्नोरेन्स जस्तै भनौँ न, त्यो गर्दाखेरि हामीले चाहिँ त्यो बच्चामा त्यसमा हुन जाने बच्चामा एउटा भनौँ न उसको माइन्डमा कस्तो इरर आउँछ सानसानो कुराहरूले गर्दाखेरि एउटा माइन्डमा, जस्तै Miraj the error of mind भन्ने छ मेरो ट्याग नेम मुभीको। अनि त्यो बच्चाको मनोविज्ञान कस्तो पर्छ र त्यही बच्चा भोलि गएर चाहिँ भन्नुहोस् न, एउटा हामीले हरेक घरमा एउटा दुर्योधन जन्माउँदैछौँ कि हाम्रो अज्ञानता, हाम्रो भनौँ न जानी अन्जानमा, त्यो विषयलाई फोकस गरेर हामीले फिल्म बनाएका छौँ।
भनेपछि विशुद्ध पारिवारिक सँगसँगै अहिलेका अभिभावकहरूले चाहिँ त्यो हेर्नै पर्यो, किनभने बच्चा बच्ची कुन ट्र्याकमा हिँड्दैछन्, कस्तो ट्र्याकमा हिँड्दैछन् र के गराउनु पर्दो रहेछ भन्ने कुरा चाहिँ मेसेज हजुरको फिल्मबाट पाइन सकिन्छ भन्ने विषय दाइ।
बच्चाहरू कुन ट्र्याकमा, हामीले कुन ट्र्याकमा लाँदैछौँ उनीहरूलाई, होइन? हामीलाई सानो इरर भन्छौँ हामी कहिले बच्चालाई, ओइ यो त बच्चाले बदमास गर्यो, बदमासी गर्यो, हामी प्याट्ट कुटिहाल्छौँ नि स्कुलको झोकमा, ए भनेर कुटिहाल्ने, गाली गरिहाल्ने। अनि त्यो सानो सानो इररहरूले गर्दा त्यो उसको जीवनमा चाहिँ कत्रो असर पर्छ एउटा बच्चाको बाल्यकालमा गरेकोले, त्यो एउटा सानो इररहरूले होइन, त्यो ठुलो इरर हुन्छ पछि भने त्यो फिल्म, त्यो चिजहरूलाई हामीले फिल्ममा अलिकति सस्पेन्स तरिकाले देखाउनु खोजेको छु मैले।
ए भनेपछि अब दाइले अघि जोडिसक्नु भएको छ, पोस्ट प्रडक्सनको कामको लागि काठमाडौँ आएँ भन्दै हुनुहुन्थ्यो। दाइ यो सुटिङ नेपालमै छ या हामी नेपाल बाहिर पनि गएका छौँ अथवा पूर्वतिर कता के गरिरहेछौँ दाइ?
यो कथा पूर्वकै कथालाई मैले उठाएको छु यसमा, पूर्व आफ्नै गाउँठाउँको कथालाई उठाएको छु मैले। र सुटिङको क्रममा त भारत इन्डियामा पनि अलिकति सुटिङ गर्नुपर्ने थियो, तर पछि त्यो इन्डियाको पहाडी बोर्डरमा सुटिङ गर्नुपर्ने थियो, त्यो अलिक गाह्रो भयो, त्यो रेलवे स्टेसनमा अलिक खिच्न गाह्रो भयो, अलिकति त्यहाँ अवस्था मिलेन। पछि त्यही चिज हामीले नेपालको जस बोर्डरमै कहीँ सुटिङ गऱ्यौँ हामीले, त्यसलाई मिलायौँ त्यसरी।
भनेपछि पोस्ट प्रडक्सन पछि हामीले हेर्न चाहिँ कहिले पाउँछौँ दाइ? त्यो मेन कुरा त्यही हो।
अब टार्गेट चाहिँ वैशाख राखेको है, तर अब अहिले फिल्म भनौँ न बनिरहेछ, धेरै फिल्म बनिरहेछ। अब डेटको कुराहरू आउँछ होइन, अब कस्तो फिल्मलाई डेट दिने भन्ने कुरा आउँछ। र अब अहिले यो कस्तो छ, फिल्मको जुन डिस्ट्रिब्युटरहरूले के गर्छ भने फिल्म लाने बित्तिकै तपाईँ कास्ट को भन्ने सोध्छ होइन। मैले नेपाली फिल्म नबुझेको कुरो चाहिँ के भने यो कास्ट भनेको चाहिँ के हो क्या, म पुरै नबुझेको चाहिँ के भने अब चलेको कास्ट भयो भने फिल्म लिइहाल्ने, जस्तो नयाँ डेब्यू गर्नेलाई एकदम गाह्रो होइन, उनीहरू एकदम नयाँ आर्टिस्ट के भन्ने फिल्म नलिदिने होइन, त्यसलाई इग्नोर गरिदिने। अब कास्ट मात्रै भनेपछि सबै कास्ट मात्रै फिल्म त बन्दैन नि त। अब स्टोरीले भनौँ, अब हामीले अर्को खालको स्टोरी बनाउँदाखेरि त्यो कास्ट हाल्दा त्यो फिल्म अर्कैतिर जानु पनि सक्छ नि त, कहिले काहीँ स्टोरी त्यस्तो बनिदिएको हुन्छ, अनि कहिले काहीँ हामीले त्यो नयाँ कास्ट राखेर पनि फिल्म बनाउनु पर्ने हुन्छ। अनि त्यो वैशाखमा डेट राख्नु चाहिँ राखेको यो फिल्मको, र अहिले अलिकति डेट टाइटली भएर हुन त अरू पनि धेरै फिल्म भएर पनि हो, यस्तो अवस्था छ।
दाइको सङ्केत चाहिँ मैले कता कता नयाँ एक्टरतिर हो कि भन्ने बुझिरहेको छु, त्यो पछि जोड्छु दाइ म। त्योभन्दा पनि अब जस्तो हाम्रो यसको अडियो अथवा हुन्छ नि त हाम्रो ट्रेलरहरू आउने के कति काम कस्तो भइरहेछ अथवा भइसकेको छ के कस्तो दाइ?
ट्रेलर सम 10 दिनपछि हेर्न सकिन्छ युट्युबमा होइन। ट्रेलर हामी रिलिज गर्छौँ, ट्रेलर काम अहिले भइरहेछ, यता ट्रेलर काम पनि भइरहेछ, त भिएफएक्सको काम पनि भइरहेछ कि 10-12 दिनपछि हेर्न सकिन्छ।
अब अडियो चाहिँ के छ दाइ, गीत सङ्गीत चाहिँ?
यो यसको अडियो भन्दा पनि कस्तो भयो भने यो फिल्म मैले त्यो अलिकति अलिक अर्कै खालको बनाउनु खोजिरहेको थिएँ मैले फिल्म होइन, त्यो म्यासेज ओरिएन्टेड भनौँ न भन्दाखेरि म आफ्नो मुभीलाई एक्सपेरिमेन्टल मुभी भन्नु रुचाउँछु म, प्रयोगात्मक चलचित्र। त्यो फिल्मबाट हुन्छ नि, फिल्मको एउटा हिरो हिरोइनी कथा वस्तु यता तपाईँको गुन्डा त्यस्तो भन्दा पनि तपाईँको यसलाई चाहिँ म त्यही भएर अघि अलिक प्रयोगात्मक अलिक फरक प्रयोग गरौँ भनेर अलिक एउटा एक्सपेरिमेन्ट गरौँ भनेर बनाएको मुभी हो। त्यसमा गीतहरू हालेको थिइनँ पहिला, पछि होइन फिल्म हो हालेपछि गीत पनि चाहिन्छ, गीत पनि खोज्छ मान्छेले भनेपछि अनि पछि गीत चाहिँ दुईवटा गीत जति यसमा समावेश गरिएको छ।
भनेपछि फ्यामिली मुभी फुल प्याकेज, त्यसमा अलिअलि मसला गीतको पनि रह्यो।
मसलाई चाहिँ भन्दैन, गीत पनि हालिएको छ
अनि दाइको जस्तो भनौँ न यो गीत सँगसँगै होइन अब कलाकार पनि छनौट त त्यही अनुसार गर्नुभयो, दाइले अघि सङ्केत गरिसक्नु भयो नयाँ कलाकार भनेर। जस्तो दाइको यो मुभीमा चाहिँ के कस्ता कलाकारहरू पुराना नयाँ कस्तो अनुहार हेर्न पाउँछौँ हामी?
मुभीमा। धेरैभन्दा पनि आदि कलाकार चाहिँ मैले मेरो हाम्रैसँग अब सिरियलमा काम गरिरहेको पहिलादेखि नै टेलिभिजनमा काम गरिरहेका, ड्रामामा होइन, तपाईँको थिएटर आर्टिस्ट पनि युज गरेको छु। एक दुईजना नयाँ लिएको छु मैले, त्यो चाहिँ अब त्यस्तो फेस चाहिएर त्यो हुन्छ नि त्यो अनुहार क्यारेक्टर चाहिएर एक दुईजना चाहिँ नयाँ आर्टिस्ट लिएको छु। अरू सबै नयाँ थिएटर आर्टिस्टहरू मैले त्यो सिरियलमा गरेको आर्टिस्टहरू लिएको छु।
अनि नयाँ कलाकार र पुराना कलाकार दुइटै संयोग मिलाउनु भएको रहेछ, त्यो दुइटा बिच काम गर्दाखेरि चाहिँ दाइ कस्तो के फरक अनुभव पाउनुभयो? नयाँ कलाकारमा कतिको गाह्रो रहेछ काम गर्न? हजुर त अब पहिलादेखि नै कलाकारितामै हुनुहुन्छ, कतिपय कुरा हजुरले सिकाउनु पनि भयो होला होइन, त्यो हुँदाखेरि आफै सिकाएर गर्दाखेरि कतिपय कलाकारले भनेका काम बिगारे पनि होलान्, अब त्यो हुँदाखेरि चाहिँ कतिको सहज असहज हुँदो रहेछ दाइ?
यस्तो हुँदो रहेछ त्यो नयाँ पुरानोहरूलाई चाहिँ जस्तो ल यस्तो गर यस्तो गर भनेपछि फ्रेमै हो यहाँ छ तिमीहरूको कथावस्तु यति हो, फ्रेम यति हो, यतिमा एक्टिङ गर्ने यो गर्ने भनेपछि ठ्याक्क उनीहरूले बुझिहाल्ने ठ्याक्क गर्ने। नयाँलाई चाहिँ के भने गरेर देखाउनु पर्ने, गरेर देखाउँदा बुझ्छन् उनीहरू, यसो गर भन्दा बुझ्दैन नि त। अनि अब आफू आर्टिस्ट पनि भएको कारणले, आफू कलाकार पनि भएको कारणले, डाइरेक्टर पनि भएको कारणले म चाहिँ अब फ्रेममा गरेर देखाएको तिमी यसो गर न, यो टर्नले यसो एक्सप्रेसन यो देऊ, यो गर, ठ्याक्कै उसलाई गरेपछि उसले कपी गर्न सजिलो हुन्छ नि त। त्यो नयाँ पुरानो त्यस्तो गाह्रो भएन मलाई काम गराउन। यति हो पुरानोलाई भन्दा बुझिहाल्यो, नयाँलाई चाहिँ एकपल्ट डेमो देखाइदियो भने उसले बुझ्छ अनि उसले गर्ने।
दाइ जस्तो हजुरले भनिसक्नु भएको छ अघि न, यो नयाँ एउटा केही टेस्ट अथवा भनौँ न सोसल सोसाइटी मेसेजको टेस्ट गर्ने हिसाबले पनि एउटा नयाँ स्टोरी, त्यो पनि बाल मनोविज्ञानमा भन्नुभएको छ। अनि त्यो हिसाबले पनि अभिभावकले अलिकति बच्चा बच्चीलाई कसरी गाइड गर्दै हुनुहुन्छ भन्ने कुरा पनि देखाउन खोजिएको छ भन्नुभएको छ। दाइको अपेक्षा चाहिँ के छ दाइ? अब नेपाली फिल्ममा नयाँ नयाँ कथावस्तुहरू आउने क्रम पनि छ होइन, नयाँ नयाँ कलाकारहरू पनि आउने क्रम पनि छ, नयाँ कथावस्तुले नयाँ चिज केही समाजमा मेसेज दिन्छ भनेर नै आइन्छ। दाइको मुभीबाट चाहिँ भनौँ के कस्तो अपेक्षा नेपाली फिल्ममा अनि के कस्तो चेन्ज ल्याउँछ होला? एउटा अलग धारको मुभी भन्नुभएको छ अघि न, के कस्तो चेन्ज चाहिँ आउँछ जस्तो लाग्छ दाइलाई?
अब फिल्म मेकर्स भनौँ न, फिल्म मेकर्सहरूले जुन डिरेक्टरहरूले फिल्म अब अरूले कसरी बनाउँछन्, कस्तो बनाउँछन्, के उनीहरूको विचारको कुरा हुन्। तर मैले आफूले फिल्म बनाउँदाखेरि चाहिँ, मैले आफूले बनाउनु पर्दाखेरि चाहिँ अलिकति जस्तो नेपाली कथा, नेपाली हाम्रो भनौँ न हाम्रो समाज, हाम्रो सोसियल, हाम्रो मौलिकता, हाम्रो समाजमा जो हाम्रो ठाउँमा स्टोरीलाई उठाएर म प्रायः फिल्म बनाउँछु होइन, र म त्यो गर्नु चाहन्छु पनि।
मौलिकता भन्नु खोज्नु
अब फिल्म त अब अरूले कस्तो धारले बनाउँछन्, कुनै अब एक्सन हुन्छ कुनै होइन, अनि त्यो मैले एक दुईपल्ट प्रयास पनि गरेको थिएँ। अलिक फिल्म हुन्छ नि अलिक एक्सन मुभी, साउथ फिल्म बनाउने होइन, हलिउड मुभी बनाउने। पछि यसो सोचेँ हलिउड फिल्म त हलिउडले बनाइहाल्छ नि, साउथ फिल्म त साउथले बनाइहाल्छ नि, पुरै धुलो उडाउने होइन, त्यो उनीहरूले गरिहाल्छ नि होइन। त्यो हामीले किन बनाउने त्यो फिल्म? हामीले नेपालीले नेपाली मुभी बनाउनु पऱ्यो नि, कोही हलिउड कोही बलिउड बनाउने होइन, नेपाली मुभी चाहिँ कसले बनाउने होइन? नेपालको कथा अब यहीँ धेरै कथाहरू छ। यो पछि लगतै मैले दुई तिन चारवटा मेरो मुभी छ क्या गर्नुपर्ने। मैले हाम्रो समाजमा यहीँ कथा एकदम राम्रो स्टोरीहरू हामीले अनसिन त भन्दैन, सिन भएर पनि हामीले क्लिक नभएको स्टोरीहरू छन्। अब होइन कथा त यहीँ वरिपरि घुमिरहेको छ, हाम्रो वरिपरि कथै कथा, स्टोरी नै स्टोरी छ होइन, कल्चर पनि आफ्नो ठाउँमा छ होइन, जातीय कल्चरहरू आफ्नो ठाउँमा छ। तर हाम्रो पनि नेपाली एउटा समाजमा घटनाहरू छन्, त्यो गर्ने स्टोरी धेरै नेपाली मुभीहरू छन्। अब म चाहिँ त्यस्तै त्यस्तै मुभीहरू गर्नु रुचाउँछु। अनि मिराज पनि त्यहीमा एक हो।
जस्तो दाइ हजुरले मुभीमा नयाँ र पुराना कलाकार दुइटैको सम्मिश्रण छ भन्दै हुनुहुन्थ्यो, सो हजुरको यो मिराज मुभीमा चाहिँ लिडिङ क्यारेक्टरमा चाहिँ को को हुनुहुन्छ?
लिडिङ क्यारेक्टरमा यो यस्तो अघि पनि मैले भनिसकेँ, मिराज भनेको अलिक मैले प्रयोगात्मक चलचित्र भनिसकेको छु मैले। र लिडमा सबैको आफ्नो आफ्नो पाटो आफ्नो आफ्नो भूमिका छ। र यसो सट्ट हेर्दाखेरि फिल्ममा हिरो हिरोइन को छ भन्दाखेरि भनिन्छ नि फिल्ममा हिरो को, तपाईँको हिरो हिरोइन को भन्दाखेरि मैले ऊ हिरोमा चाहिँ गुरु लामा कार्की उसलाई डेब्यू गरेको छु हिरोमा। अनि हिरोइनमा चाहिँ रुबी आचार्य भन्ने एकजना बहिनीलाई यसमा डेब्यू गरेको छु। अनि अरू आर्टिस्टहरू चाहिँ स्टेजकै माने हाम्रै कलाकारहरू अशोक चेम्जोङ हुनुहुन्छ, शिशिर सुवेदी हाम्रो सहकर्मी हुनुहुन्छ, अनि हाम्रो केशव रायमाझी हामीभन्दा अलिक सिनियर अग्रज कलाकारहरू हुनुहुन्छ, डिरेक्टरहरू हुनुहुन्छ। ल यो मुभी भनौँ 6जना डिरेक्टर छन् फिल्ममा हेर्नु पाउनुहुन्छ।
जस्तो डिरेक्टरहरू हजुर आफै पनि भइहाल्नुभयो, त्यस सँगसँगै हजुरको भूमिका चाहिँ कस्तो छ त्यसमा, त्यो पनि अलिक थोरैमा जानौँ, एउटा हाम्रो आम दर्शकलाई चाहिँ एउटा कथा विषयवस्तुमा कस्तो रहेछ भने एउटा क्युरियोसिटी पनि जागोस्।
फिल्म मेकर। हजुर। ए फिल्म मैले अहिले फिल्म सस्पेन्स बनाउनु प्रयास गरेको छु मुभीलाई, यो मुभीलाई मैले। अनि मैले त्यो एउटा भनौँ न बच्चाको एउटा त्यो रोल गरेको छु मैले यसमा। बच्चा भन्नाले एउटा भन्नुहोस् न जुन एउटा भिक्टिम छ नि मुभीमा, भिक्टिम भएको छ, त्यो मैले गरेको छु।
भनेपछि यङ्स्टरको रोल। दाइ त अब कलाकारिता क्षेत्रमा अलि जम्नु भएकै नाम हो होइन दाइ? अब सँगसँगै दाइ त अब फड्को मार्दै सिरियलबाट फड्को मार्दै माथिल्लो लेभल फिल्मसम्म आइपुग्नुभयो।
हजुर
अब मिराज अहिले नयाँ प्रोजेक्ट आइरहेछ, दाइको मिराज नयाँ प्रोजेक्टमा त के कस्तो अनुभव रह्यो, के कति समय खर्चिनु भयो, अब बजेटका कुरा पनि होलान् होइन दाइ?
हजुर
अब त्यो सँगसँगै कलाकारिता सबै मिलाउनु पनि पऱ्यो, तपाईँ त फेरि झन् सिरियलबाट आएको, सबै कुरा अलिकति सानो कुरा नमिल्दा पनि चित्त बुझ्दैन, के कति अप्ठ्यारो गाह्रो गरी चाहिँ मिराज कम्प्लिट गर्नुभयो दाइ?
हजुर हजुर। अब सिरियल गरियो निकै गरियो भनौँ न, कला क्षेत्रमा 22-23 वर्ष भयो गरेको। अनि सिरियल गरियो कान्तिपुरमै 12-13 वर्ष अघिसम्म गरिँदै थियो, गरियो, पछि समय पनि गरियो। अब फिल्म बनाउँदाखेरि मैले यो मिराज मेरो पहिलो फिल्म भयो है। र फिल्म बनाउँदाखेरि तपाईँको अनुभव कस्तो रह्यो मेरो भन्दाखेरि दुःख आफ्नो ठाउँमा छ, तपाईँको समय चाहिँ धेरै लाग्यो, मतलब 3 वर्ष लाग्यो मुभी बनाउन मलाई। तपाईँको अब भन्नुहोस् न, अब स्टोरी लेखियो, अब स्टोरीमा अब भनौँ न अब एउटा लोकेसन चाहियो, एउटा जङ्गलको बिचमा एउटा घर, हन्टेड हाउस, एउटा घर चाहियो, भत्किएको घर, अब कहाँ पाउने त्यो सेट छैन। अनि त्यसपछि जङ्गल बिचमा कहीँ अब जङ्गल जहाँ चाहिँ अब सुटिङ गर्न सकिने खालको ठाउँ हेऱ्यो, एउटा भनौँ न वेटल्यान्ड हेऱ्यो, अनि पानी पनि खोज्नु पऱ्यो, पानी भएको ठाउँमा अलिक खनेर होइन त्यहाँ भनौँ न 3 महिना त्यो घर बनाउनु मलाई 3 महिना लाग्यो हामी अब टिमलाई। अनि मैले अब जङ्गलमै त भन्नुहोस् न पोखरी अब कति 3-4 कट्ठामा पोखरी एरिया बनाएर बढाएर तपाईँको पानी छ, पानीमा घर बन्दैन हेर्नुहोस्, त्यो कटेजबाट हन्ड्रेड हाउस बनाउनु पऱ्यो घर।
भनेपछि नेचुरल स्टुडियो भनौँ होइन दाइ?
अब त्यो घर बनाउँदाखेरि तपाईँ भन्नुहुन्छ भने घर बनाइदियो भने अब दाइ नै होता है, कैसा होता है, पानीमा घर नै होता है भन्छ, भयो बालो भयो नसके हामी आफै अब आर्ट डिरेक्टरहरू साथीहरू छन् मेरो, हामी आफै भन्नुहोस् न त्यो क्रिएटिभ वर्क गरिराख्ने भएको हुनाले अनि हामीले पानी सुकायौँ, अब जेनेरेटर ल्यायौँ, 3-4 जेनेरेटर पानी घटायौँ, अनि थोरै पानी बनाएर अनि पानीमाथि त्यो बाँसको घरहरू बनाएर सेटअप गरेर हामीले सेटअप बनायौँ एउटा घरको, अनि फेरि पछि पानी फिलअप गरेर बढाएर त्यो एउटा भन्नुहोस् न हेर्दा थ्रिलर भाइब आओस् भनेर त्यो जङ्गलमा बनायौँ त्यसरी घर एउटा। अनि त्यो क्रममा अनि दुःख पाएको भनेको एउटा बिरालो, त्यो एउटा अलिकति थ्रिल भाइब दिनलाई एउटा हामीले कालो बिरालो चाहिएको हुनाले ल्याएर तपाईँको एक्टिङ गर्नु खोजेको, के गर्छ एक्टिङ बिरालोले, सबैभन्दा जनावरमा गाह्रो भनेको बिरालो अभिनय गराउन। अनि एउटा बिरालो ल्याएर जुन आर्टिस्टको सँगै बसाएर उसलाई त्यो बिरालोलाई दुध खुवाएर बच्चा बिरालो ल्याएर 15 दिन त्यो बिरालोले गर्दा सुटिङ सर्यो।
हजुर
एउटा बिरालोले गर्दा सुटिङ सबै रेडी छ, हामी टेन्ट लाएर जङ्गलमा बसिरहेको छ सुटिङ गर्न भनेर, अब बिरालोको कारणले सुटिङ ब्याकअप भयो हाम्रो, फेरि सब ब्याक भएर। अनि बिरालोलाई 15 दिन ल्याएर दुध खुवाएर उसले आफू राखेर खेलाएर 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 अनि फेरि बिरालो पानी भनेपछि डराउँदो रहेछन्।
हजुर
त्यो पानीमा लाने क्रममा हामीले त्यो बोटमा लानु पर्ने पानीमा त्यो बिरालो त डराउने हात काम्दो रहेछ, सबै यस्तो यता पनि नगुराउने। अनि त्यसलाई पनि ट्रेनिङ गर्ने एकदम गाह्रो भयो। अनि त्यसलाई चाहिँ हामीले अनि त्यो 3 महिना घर बनाउनु 3 महिना यता बिरालो भन्यो। अनि अर्को कुरो चाहिँ के भने मैले त्यो मुभीमा त्यो एउटा रोल मैले गरेको छु। अनि मैले त्यसलाई म त अब 72 किलो थिएँ, मोटो थिएँ, अब सानो क्यारेक्टर गर्नुपर्ने, 15-16 वर्षको रोल गर्नुपर्ने, त्यसको लागि अब मैले फेरि अब 18देखि 20 किलो मैले वेट घटाएँ 4 महिनामा। ट्रेनर राखेँ, मेरो स्पेसल ट्रेनर राखेर गरेर मैले त्यसमा मैले डबल रोल गरेको छु। मैले बच्चा गरेर म 15 वर्ष हुँदा एउटा क्यारेक्टर गरेको छु, अनि पछि म 30 वर्ष भएर दुईवटा क्यारेक्टर गरेको छु त्यस मुभीमा। अनि त्यो वेट घटाउनु लागि अब भन्नुहोस् न ट्रेनिङ 3 महिना, ट्रेनिङ 4 महिना, 3 महिना लाग्यो लगभग पनि 3 महिना लाग्यो। मैले 18देखि 20 किलो घटाएँ। अनि त्यो गर्दै गर्दा फिल्मको त्यो मेकिङकै टाइम लाग्थ्यो, सेटमादेखि लिएर कलाकारदेखि लिएर आफूले फेरि त्यो मिहिनेत गर्नु पऱ्यो नि त त्यसको लागि है। अनि गरेर गर्दा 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 अनि त्यो गरेर अनि भनौँ न फिल्ममा गर्दा गर्दा तिन पनि पोस्टको काम गर्दा 3 वर्ष लगभग अराउन्डली भयो मलाई सुटिङ
भनेपछि 3 वर्षको फुल प्याकेज चाहिँ हामीले वैशाखको अन्तिमसम्म हेर्न पाउँछौँ।
त्यो आश गरौँ।
दाइको फिल्मको लागि शुभकामना। सँगसँगै जुन मेहनत दाइले 3 वर्षभन्दा बढी गर्नुभएको छ त्यसले चाहिँ हाम्रो आम अडियन्सको अपेक्षा पनि मिट गरोस् र फिल्मले सक्सेस पनि पाओस्, यही कामना दाइ।
हस्, धन्यवाद तपाईँलाई।
जाँच्दै दाइ अन्तिममा अब आफ्नो फिल्म सँगसँगै हजुरको होल प्याकेजलाई लिएर आम दर्शकलाई के भन्न चाहनुहुन्छ?
अब के भन्न चाहन्छु भने यो वैशाख अन्तिममा हामीले फिल्म यो मिराज लिएर आउँदैछौँ र ट्रेलर चाँडै नै हेर्न पाउनुहुनेछ। र फिल्म हाम्रो यो फिल्मलाई हामीले गरेको मिहिनेत, हाम्रो यो कथा, हाम्रो कलाकारहरूलाई हजुरले यो मुभी हेरिदिएर माया गरिदिनु हुन्छ भन्ने आश गरेको छु मैले।